सो अहिले जुन तरिकाले ट्विटरतिर क्यान्सल टियु इक्जाम भनेर ह्यासट्याग चलिरहेछ, ठुल्ठुलो व्यक्तिहरूले सपोर्ट गरिराख्नु भएको छ होइन, यसकै बारेमा केही आफ्नो ओपिनियन राखौँ भनेर म तपाईँहरूसँग आइरहेको छु। अब पहिलाको वर्ष पनि यसरी नै लकडाउन भएको थियो होइन, हाम्रो इक्जामहरू सम्पूर्ण इक्जामहरू क्यान्सल भएको थियो। त्यतिखेर त महामारी, अब विश्वमै महामारी आइसकेपछि त्यो क्यान्सल हुनु जायज छ होइन। अब त्यत्रो महिना लकडाउन भयो, लकडाउन भइसकेपछि स्टुडेन्टहरूले आफ्नो क्लास बढाउन पाएनन् होइन। सो सरकारले त्यतिखेर तयारी गर्न पर्थ्यो कि फेरि सबैलाई थाहा थियो सेकेन्ड वेभ आउँछ भन्ने पनि थाहा थियो। कति युनिभर्सिटीहरूले त अल्टरनेटिभ इक्जाम पनि सुरु गरे, तर टियुले अहिले फेरि त्यही केस दोहोरिरहेछ। तर अझै पनि फिजिकल इक्जामलाई चाहिँ त्यो प्राथमिकता दिएको कारणले गर्दा विद्यार्थीहरू अहिले डराइरहेछ। अब जस्तै मै पनि एउटा विद्यार्थी हो होइन। सो पहिलाको पालि लकडाउन हुँदाखेरि म सेभेन सेममा थिएँ, भनौँ न सिक्स सेमको इक्जाम सकेर सेभेन सेमको पनि इक्जाम लास्ट लास्टतिर आएको थिएँ होइन। सो त्यो भइसकेपछि त्यतिखेर म सेभेन सेममा थिएँ, तर मैले एट सेमको पढेर सकिसकेको थिएँ। अहिलेसम्म पनि म एट सेममै छु। यदि मेरो सर्टिफिकेटको हिसाबले हेर्दाखेरि I'm still in seven sem होइन, तर मैले आफ्नो पढाइको हिसाबले हेर्दाखेरि त म अहिले पास आउट भएर पनि आफ्नो प्रोफेसनल लाइफमा अगाडि बढिसक्नु पर्ने मान्छे हो नि, अझसम्म छैन। हो, हामी जस्ता विद्यार्थी टियुबाट प्रत्येक वर्ष ग्रेजुएट हुने स्टुडेन्टलाई त यो त दुःख छ। जस्तै भाइ बहिनीहरू पनि जुन थर्ड सेममा थिए, अहिले सिक्स सेममा पुग्ने भाइ बहिनीहरू पनि पढाइको हिसाबले उनीहरूलाई अहिले अनलाइन क्लासहरूले गर्दा सिक्स सेम पुगिसके, तर उनीहरूको सर्टिफिकेसनको आधारमा त स्टिल थर्ड सेममा छ नि त। सो अरू युनिभर्सिटीहरूले चाहिँ गर्न सक्ने, टियुले गर्न नसक्ने यो त हुँदै भएन। त्यही माथि हामी जस्तो यो IT related subject पढ्ने स्टुडेन्टहरूलाई चाहिँ किन एउटा टियुले चाहिँ अनलाइन इक्जाम गर्न नसक्ने अथवा यसको फिजिकल इक्जाम नै किन होइन, अल्टरनेटिभ पनि सोच्नुपर्छ जस्तो लाग्छ। अब इक्जामको रुटिन निकालेको छ यति बेला, मलाई एकदमै डर छ कि म गएर इक्जाम हलमा बसौँ, इक्जाम दिउँ भने मलाई कोरोनाको डर भयो होइन। यदि गएर नदिउँ, यत्रो एक वर्ष ग्याप भइसकेको छ, साढे एक वर्ष, यदि इक्जाम क्यान्सल गर भनेर भनौँ, इक्जाम नदिउँ भने मेरो के भविष्य अझै अन्धकार बनाउने मैले होइन। त्यही भएर चाहिँ यस्तो अवस्थामा छौँ कि हामी जुन चाहिँ नगर पनि भन्न सक्दैनौँ होइन, जुन चाहिँ गरेर पनि हामीलाई हाम्रो हेल्थको रिस्क हुन्छ। त्यही भएर चाहिँ अहिले जति पनि आन्दोलनहरू भइरहेछन्, कुनै विद्यार्थी सङ्गठनहरूले गरिराख्नु भएको छ होइन, एक किसिमले विद्यार्थीको ठाउँमा बसेर उहाँहरूले हेरेर गर्नुपर्छ जस्तो लाग्छ। कसैले इक्जाम क्यान्सल गर्नुपर्छ भनिराख्नु भएको छ, कसैले अर्को अल्टरनेटिभ्स खोज्नुपर्छ भन्नु भएको छ होइन। सो एज अ म विद्यार्थी भएको नाताले चाहिँ मलाई के लाग्छ भने फिजिकल इक्जाम सम्भव नै छैन, किनकि हामीले आफ्नो भविष्य आफ्नो जिन्दगीलाई त दाउमा राख्न सक्दैनौँ होइन। अर्को कुरा इक्जाम नदिएर बस्नु पनि सक्दैनौँ। त्यही भएर चाहिँ टियुले सरकारले एउटा राम्रो कार्यक्रम ल्याएर, एउटा राम्रो पोलिसी ल्याएर, एउटा राम्रो तरिकाले डिसिजन ल्याएर चाहिँ यसको अल्टरनेटिभ चाहिँ सोच्न पर्छ होइन। सो त्यही भएर म के आग्रह गर्न चाहन्छु भने सम्पूर्णलाई, टियुलाई पनि एउटा राम्रो अल्टरनेटिभ चाहिँ ल्याउनुहोस्। इक्जाम क्यान्सल गर्नु भनेको सोलुसन होइन हाम्रो लागि होइन, अल्टरनेटिभ चाहिँ ल्याउन पर्यो, यति नै भन्न चाहन्छु। तपाईँहरूको पनि यस्तो केही भ्यू छ भने राख्नुहोस्।